नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजारमा तपाईले सम्झनु पर्ने कुरा के हो भन्दाखेरि नेपाल वेयर हाउसिङ कम्पनी कतिमा बेच्ने, त्यसैगरी मुक्तिनाथ कृषि कम्पनी कतिमा बेच्ने भन्ने तपाईलाई लागेको छ भने यो भिडियो हेर्नुहोला र यो भिडियो धेरै सामु तपाईले सेयर गर्नुभयो भने तपाईले राम्रो मूल्यमा आइपिओ बेच्न सक्नुहुनेछ। यी दुवै कम्पनीको तपाईसँग आइपिओ छ भने तपाईले राम्रो मूल्यमा फाल्न सक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने तपाईले पक्कै पनि थाहा पाउनुहुनेछ कम्पनीको अवस्था र कतिमा बेच्न सक्ने कुरा। अब हामीले यस कम्पनीको बारेमा सबैभन्दा पहिला मुक्तिनाथ कृषि कम्पनीको बारेमा रिपोर्टबाट हेर्नेछौँ। यो कम्पनी अब नयाँ कम्पनी पनि हो नेपाली शेयर बजारमा। यस्तो कम्पनीहरू नेपाली बजारमा छैनन् र कम्पनीको अहिले भविष्य राम्रो पनि छ। नेपाल आफैमा कृषि प्रधान देश हो भने चाहिँ कृषिमा लगानी गर्नुपर्ने अवस्था पनि रहेको छ। जबसम्म कृषिमा लगानी बढ्दैन तबसम्म देश विकास हुन सक्दैन र पछिल्लो समय भनेको कृषिको युग पनि हो। मुक्तिनाथ कृषि कम्पनी भनेको देशको एउटा आर्थिक मेरुदण्ड नै हो भन्दा फरक पर्दैन। यो कम्पनीको अब हामीले रिपोर्ट हेर्नेछौँ। आर्थिक वर्ष 2076-77 सालमा कम्पनीको बुक भ्यालु 109 रुपियाँ 46 पैसा थियो, इपिएस 3 रुपियाँ रहेको थियो। 77-78 सालमा कम्पनीको बुक भ्यालु 105 रुपियाँ 26 पैसा रहेको थियो भने इपिएस 18 पैसा रहेको देखिन्छ। 78-79 सालमा कम्पनीको इपिएस माइनस 28 रुपियाँ 54 पैसा छ भने बुक भ्यालु 76 रुपियाँ 81 पैसा रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीले आर्थिक वर्ष 2082-83 मा बुक भ्यालु 113 रुपियाँ पुर्याउने छ भने इपिएस 22 रुपियाँ पुर्याउने कम्पनीको प्रक्षेपित रहेको छ। र अहिले यो कम्पनीको रिपोर्ट तत्काल हेर्दाखेरि खासै राम्रो नदेखिए तापनि भविष्यमा यस कम्पनी राम्रो हुनेछ। नेपालमा यस्ता कम्पनीहरू छैनन् र यो मुक्तिनाथ बैङ्कको कम्पनी पनि हो, साई कम्पनी भने यसमा शेयर बजारका ठुला लगानीकर्ताको पनि धेरै किता रहेको छ। यो कम्पनीको अब असली धन्दा भनेको अब आइतबार यसको अलिकति सप्लाई आउन सक्छ र हामीले सेकेन्डरी बजारबाट आइतबार किन्यौँ भने पनि घाटामा जान सकिन्छ जस्तो मलाई लाग्दैन। यो कम्पनी भनेको प्रति किता 2000 सजिलोसँग हामीले बेच्नुपर्छ आइपिओ भन्ने हो। तपाईँहरूले होल्ड गर्नुभयो भने त्यतिमा हामीले बेच्न सक्छौँ र तपाईँहरू होल्ड नगरिकन बेचेर भाग्नुभयो भने त त्यतिमा सकिँदैन नै। हामीले होल्ड गरेको अवस्थामा मात्र यसबाट प्रतिफल लिनेछौँ। तपाईँहरू त्यही भएको कारणले यस कम्पनीको आइपिओ नबेच्नुहोला। र वैदेशिक कोटासहित यस कम्पनीको सप्लाई भनेको 12,88,000 किता मात्रै हो, धेरै किता चाहिँ छैन यस कम्पनीको सप्लाई। 12,88,000 किता सप्लाई छ भने भोल्युम यस कम्पनीको अहिलेसम्म आएकै छैन। अहिलेसम्म भोल्युम हेर्दाखेरि यस कम्पनीको कारोबार कम भएको देखिन्छ। 38,095 किता कारोबार भएको छ। त्यो हिसाबले पनि हामीले के सम्झनु पर्यो भने कारोबारको हिसाबले यो कम्पनी अहिले बेच्न तत्काल उपयुक्त हुँदैन। 12 लाख किता मध्ये 38,095 किता मात्रै आइपिओ बेचेका छन् र तपाईँले अहिले लोभ गर्नुभयो भने तपाईँ पछुतो मान्न सक्नुहुनेछ र हामीले यसमा लोभ गर्नु हुँदैन। यसलाई लङ टर्मका लागि राख्दा पनि राम्रो कमाउन सकिन्छ। तपाईँले 2000 प्रति कितासम्म बेचेपछि बल्ल मिठो नाफा खान सक्नुहुनेछ। सप्लाई छैन र कम्पनीको रिपोर्ट खासै नराम्रो भए तापनि नेपाली बजारमा यो अबको बुलमा एटिएल जस्तै कम्पनी हो भन्दा फरक पर्दैन मुक्तिनाथ कृषि कम्पनी भनेको। त्यो भएर पनि हामीले यसलाई बेच्न हतार गर्नु हुँदैन। तपाईँको आइपिओ जोगाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब तपाईँलाई इमर्जेन्सी नै पैसा चाहिएको छ भने आइतबार बेच्न सक्नुहुनेछ। आइतबार घट्न पनि सक्ने अवस्था हुनसक्छ, तर हामीले सेकेन्डरीबाट बाई गर्दा पनि उपयुक्त हुन म चाहिँ देख्छु। तैपनि तपाईँले अध्ययन चाहिँ गर्नुहोला। अब हामीले अर्को कम्पनी हेर्न सक्छौँ, नेपाल वेयर हाउसिङ कम्पनी। यस कम्पनीको त झन् अहिलेसम्म कारोबार त्यति धेरै भएकै छैन। जम्मा अहिलेसम्म कारोबार भनेको 21,000 किता कारोबार भएको छ। 17 ब्रोकरबाट 5640 किता खरिद भएको छ। वैदेशिक कोटासहित सप्लाई भनेको 12,78,750 किता सप्लाई हो नेपाल वेयर हाउसिङ कम्पनीको। यसको पनि सप्लाई छैन। यसको अब हामीले रिपोर्ट हेर्नेछौँ। रिपोर्ट भने खासै राम्रो देखिँदैन अहिले तत्काललाई। आर्थिक वर्ष 2076-77 सालमा कम्पनीको इपिएस माइनस 48 रुपियाँ 58 पैसा छ, बुक भ्यालु 50 रुपियाँ 66 पैसा छ। आर्थिक वर्ष 2077-78 सालमा कम्पनीको इपिएस भनेको माइनस 10 रुपियाँ छ, बुक भ्यालु 84 रुपियाँ 36 पैसा छ। आर्थिक वर्ष 2078-79 सालमा कम्पनीको इपिएस 7 रुपियाँ 28 पैसा छ माइनसमा, बुक भ्यालु 86 रुपियाँ 86 पैसा रहेको छ। कम्पनीको बुक भ्यालु आर्थिक वर्ष 2082-83 मा 112 रुपियाँ 41 पैसा पुर्याउने प्रक्षेपित छ भने इपिएस 17 रुपियाँ 34 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। यो हामीले के हेर्न सक्छौँ भने कम्पनीमा चाहिँ रिपोर्ट चाहिँ अहिले तत्काल राम्रो छैन र यस्तो कम्पनीहरू नेपाली सेयर बजारमा खासै छैन। यो हाथवे इन्भेस्टमेन्ट कम्पनीले लगानी गरेको कम्पनी पनि हो नेपाल वेयर हाउसिङ कम्पनी भनेको। नेपाल वेयर हाउसिङ कम्पनी जति बढ्छ हाथवे इन्भेस्टमेन्ट कम्पनीलाई पनि त्यति नै फाइदा हो। यी दुवै कम्पनीहरू बढ्नुपर्ने अवस्थाका कम्पनी हुन्।
र तपाईँले आइपिओ जति जोगाउनुहुन्छ त्यति नै तपाईँले कमाउनुहुनेछ। यसमा पनि यी दुवै कम्पनी हामीले प्रति किता 2000 भन्दा तल बेच्नुपर्छ जस्तो मलाई लाग्दैन। एक दुई दिन घट्यो भने पनि तपाईँ आत्तिनु हुँदैन दुई कम्पनी। र हामीले अहिले बेचिहाल्नु भयो भने पछि पछुताउनु पर्ने अवस्था हुनसक्छ। र बजार भनेको बाई र डिमान्ड नै भर पर्ने कुरा हो। बाई तपाईँले गर्नका लागि कतिमा बाई गर्ने भन्ने कुरा त धेरै कुराको अध्ययन गर्न जरुरी छ, तर आइपिओलाई हामीले जति बचाउन सकियो त्यति नै नाफा कमाउन सकिन्छ। यी कम्पनीमा अहिले पनि लगभग 1 लाख किता जस्तो बाहिर बसेको देखिन्छ, 1-2 लाख किता जति। र बाहिर अलिकति घट्दो क्रममा गएर कारोबार धेरै भयो भने हामीले फाल्नुपर्ने हुनसक्छ। तर तपाईँले जतिसम्म तपाईँले लामो समय होल्ड गर्नुहुन्छ तपाईँले त्यति नै तपाईँले कमाउने भएको कारणले गर्दा पनि तपाईँले होल्ड गर्नुहोला, नबेच्नुहोला। कम्तीमा पनि 2000तिर तपाईँले फाल्नुभयो भने त तपाईँले मालामाल हुनुहुनेछ आइपिओबाट नै। यसरी हामीले हेर्दाखेरि कम्पनीलाई लङ टर्मका लागि राख्न पनि सक्छौँ। सप्लाई कम रहेको छ र बजारमा चल्ने भनेको सप्लाई कम हुने कम्पनी नै हो। र यी कम्पनीहरू अलिकति घटेर करेक्सन आउँदा तपाईँले सेकेन्डरीबाट बाई गरेर पनि राम्रो नाफा कमाउन सक्नुहुनेछ। अहिले दोस्रो बजारमा भनेको बेरिस ट्रेन्ड सकिएर अब बुल बजारतिर लाग्ने क्रममा रहेको छ। ब्याजदर घट्नु भनेको बजारका लागि राम्रो पक्ष हो। जति ब्याजदर घट्छ त्यति नै बजार बढ्दो क्रममा रहने हुन्छ र ब्याजदर घट्ने भएको कारणले गर्दा पनि हामीले यी कम्पनीलाई जोगाएर राख्नुपर्ने उपयुक्त देखिन्छ। तपाईँको आइपिओ अरूले सस्तो मूल्यमा खोसेर माथि बेचे भने त तपाईँ पछि पछुतो हुन सक्छ। त्यही भएर अहिले तपाईँले धैर्य गर्नु पर्यो। धैर्य गरियो भने हामीले प्रतीक्षाको फल मिठो खान सक्छौँ। धैर्य नगरी तपाईँले सोनाको जसरी 233मा नै आइपिओ बेचिदिनु भयो भने त तपाईँ घाटामा हो। किन भन्दा जतिमा किन्नुभयो त्योभन्दा पनि कम मूल्यमा सोनामा बेचेर साथीहरू बाहिरिए, सोनाबाट मिठो घाटा खाए। त्यही डराएको कारणले गर्दा, घट्यो भनेर आत्तिएको कारणले गर्दा अहिले सोना बेच्ने हो भने प्रति किता 500 माथि छ। अहिले आइपिओ पर्नेहरूले पनि डबल कमाए। त्यो भएको कारणले गर्दा पनि हामीले धैर्य गर्नुपर्छ। कतिले त आइपिओ भर्दै भरेनन्, सोनापुर सिमेन्ट र घोराई सिमेन्टमा त अझ ती आइपिओ भर्ने नभर्नेहरू पनि अहिले पछुतो मानिरहेको अवस्था छ। किन भन्दाखेरि भर्न डराए, भर्न डराएपछि तिनीहरूको नाफा अरूले खाए। त्यही हो, बजारमा हुने यही नै हो, जो डराउँछ त्यो पछि पर्छ। आइपिओ भन्ने कुरा त अझ यस्तै हो, आइपिओ भर्न डराउनेहरू चाहिँ पछि परेकै अवस्था हुन्छ। सेकेन्डरी मार्केटमा पनि तपाईँले राम्रो मूल्यमा सेयर किनेर राख्नुभयो भने तपाईँले कमाउने हो। माथि हाईमा किन्नुभयो भने त तपाईँले खासै कमाउनु हुँदैन। त्यो भएको कारणले गर्दा पनि यी दुई कम्पनी सप्लाई अलिकति कम भएको कारणले गर्दा, नयाँ कम्पनी भएको कारणले गर्दा कम्तीमा पनि 1000 तल तपाईँले दुई कम्पनी नफाल्नु होला। फाल्नै पऱ्यो भने मुक्तिनाथ कृषि चाहिँ आइतबार तपाईँले फाल्न सक्नुहुनेछ, अलिकति सप्लाई आउन सक्छ आइतबार। त्यो भएको कारणले गर्दा आइतबार तपाईँले फाल्न सक्नुहुनेछ। नेगेटिभ सर्किट हान्नु भने आइतबार सेकेन्डरी मार्केटबाट पनि तपाईँले किन्न सक्नुहुनेछ। पोजिटिभ सर्किट हान्नु भने तपाईँले फालेर अलिकति घटेको बेला किन्न पनि पाउनुहुनेछ। यी दुई कम्पनीको महत्त्वपूर्ण इन्डिकेटर भनेको बजार कस्तो जान्छ, बजार बुल जान्छ कि बेरिस जान्छ भन्ने कुरामा पनि भर पर्छ। ब्याजदर घट्नु भनेको बजारको लागि राम्रो पक्ष हो। यी दुवै कम्पनीहरू हामीले जति पालेर राख्छौँ त्यति नै फाइदा खान सक्छौँ। त्यो भएको कारणले गर्दा पनि यी दुवै कम्पनी तपाईँले पालेर राख्नुहोला भन्ने मेरो सुझाव हो। र सेकेन्डरी बजारबाट तपाईँले किन्नका लागि धेरै कुराको अध्ययन गर्नुपर्छ। यो एकदमै जानकारीमूलक भिडियो हो। तपाईँलाई किन्नु बेच्नु भन्न भन्दा पनि त्यो भएर अध्ययन गरेर तपाईँले किन्नुहोला, तर तपाईँको पैसा फसिन पनि सक्छ। आगामी दिनमा पनि आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार, जय होस्।